मौद्रिक व्यवस्थापन गर्नको लागि केन्द्रीय बैंकले प्रयोगमा ल्याएको उपकरण हो ट्रेजरी बिल। ट्रेजरी बिल एक वर्ष वा एक वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋणपत्र हो। ट्रेजरी बिल 28 दिने, 91 दिने, 182 दिने र 364 दिने गरी 4 अवधिको हुन्छ। यी विभिन्न अवधिका ट्रेजरी बिलहरू राष्ट्र बैंकले आवश्यकता अनुसार निष्कासन गर्दछ। वित्तीय बजारमा तरलता अधिक भएको अवस्थामा बैंकले अन्तर बैंकिङ ब्याजदरलाई नियन्त्रणमा राख्न र तरलता प्रसोचन गर्न यस्ता वित्तीय उपकरणको प्रयोग गर्ने गर्दछ। बैंकले मौद्रिक व्यवस्थापनको लागि साउन 27 गते 10 करोड रुपैयाँको ट्रेजरी बिल बिक्री गरेको छ। ट्रेजरी बिलमा संस्थागत खरिदकर्ता मात्र सहभागी हुन पाउनेछन्।
सरकारलाई पैसा चाहिएको अवस्थामा चाहिँ ट्रेजरी बिल निष्कासन गर्ने र त्यो ट्रेजरी बिल मार्फत चाहिँ सरकारलाई चाहिएको अल्पकालीन सरकारको तरलता व्यवस्थापन पनि सामञ्जस्य ल्याउने र बजारको तरलता पनि सामञ्जस्य ल्याउने एउटा चाहिँ उपकरण हो।
बजारमा तरलता बढी भयो तर बैंकहरूले लगानी गर्ने अवसर नपाएको अवस्थामा बैंकहरूको खर्च बढ्न जान्छ र यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। यदि तरलताको उपयुक्त व्यवस्थापन हुन सकेन भने बैंकहरूले जोखिमयुक्त ठाउँमा पनि लगानी गर्न सक्छन्। बैंकहरूको यस्तो कार्यले दीर्घकालीन रूपमा कर्जामा समस्या आउने भएकोले तरलता व्यवस्थापनको लागि ट्रेजरी बिलको प्रयोग गरिन्छ।
यदि हामीले यस्तो तरलता को उपयुक्त व्यवस्थापन गर्न सकेनौँ भने ब्याङ्कहरूले चाहिँ जोखिम युक्त ठाउँमा पनि लगानी गरिदिन सक्छन्। त्यसले गर्दा चाहिँ भोलि दीर्घकालीन रूपमा चाहिँ कर्जामा समस्या आउने भएकोले गर्दा त्यतातिर पनि ब्याङ्कहरू नजाउन् भनेर चाहिँ यो चाहिँ तरलता व्यवस्थापनका लागि चाहिँ ल्याइएको चाहिँ एउटा उपकरण हो।
ट्रेजरी बिलमा ब्याजदरको सट्टामा डिस्काउन्ट दर लागू गरिन्छ। डिस्काउन्ट दर बोल कबोलको माध्यमबाट निर्धारण हुन्छ। राष्ट्र बैंकले निष्कासन गरेको ट्रेजरी बिल 91 दिन अवधिको रहेको छ। यो बिल कार्तिक 26 गते परिपक्व हुनेछ। क्यामेरामा गोविन्द गिरीको साथमा प्रमिला भण्डारी, काठमाडौँ।